NPTV।
नहोस्। तर राज्य आतंक यति चरम सीमामा त्यहाँ पुगेको छ, जनता आवेश र आक्रोशमा आएर तपाईँको चाहिँ के छ भन्दाखेरि कहीँ कहीँ केही केही दुर्घटनाहरू पनि भए होला, तिनका प्रति हामी पनि चिन्तित छौँ। तर राज्यले जनतामाथि दमन गर्ने, सशस्त्र फौजबाट आक्रमण गर्ने, घर घरमा गएर जर्ने, घर भत्काउने काम गर्न थाल्यो भने जनता त चुपचाप लागेर त बस्दैन होला। त्यो कुरा त बुझेकै कुरा हो नि। र यो जुन नरसंहार छ यसलाई अन्त्य गर्नुपर्छ। र हाम्रो भनाइ के हो भन्दाखेरि यो संविधानले दुई तिहाईभन्दा ठुलो समुदाय मधेसी, आदिवासी, जनजाति, थारू लगायतकाहरूलाई सम्बोधन गर्न सकेन। यो संविधान एकोमोडेटिभ छैन, यो संविधान समानुपातिक समावेशिता छैन, समावेशिता छैन। यो संविधानले नेपालको विविधतालाई समेटेर त्यो एकतालाई दह्रो बनाउने कार्य गर्न सक्दैन। यो संविधान कार्यान्वयन पनि हुन सक्दैन। त्यस कारणले यसको परिवर्तन, यसको पुनर्लेखन र सबैले अनरसिप लिने गरी आन्दोलनका महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन नगरिकन, संविधान परिवर्तन नगरिकन समस्या हल हुन सक्नेवाला छैन। यो आन्दोलन जबसम्म मुद्दा सम्बोधन हुँदैन आन्दोलन चलिरहन्छ र आन्दोलन शान्तिपूर्ण अहिंसात्मक असहयोग आन्दोलनकै रूपमा अगाडि जारी रहन्छ। र अहिलेसम्म आन्दोलन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाकै ब्यानरमा र नेतृत्वमा चलिरहेको छ। आन्दोलनमा कहीँ कहीँ भिजिलान्ते पनि घुसाइएका छन्, त्यो पनि हामी देखिरहेका छौँ। सरकारले आन्दोलनलाई सम्बोधन नगर्नु अर्को पनि एउटा कारण देखिन्छ। त्यो कारण के हो त भन्दाखेरि प्रशस्त नाका हामीले अवरोध गरेका छौँ, सडक अवरोध गर्दा गर्दै पनि गोली चलाएर अश्रु ग्यास फालेर लाठी चार्ज गरेर प्रशस्त तेलहरू काठमाडौँ आएको छ, ग्यास पनि आएको छ। तर तिनको कालाबजारी धन्दाबाट, त्यो धन्दाबाट निकै ठुलो चाहिँ के छ भन्दाखेरि आय आर्जनको स्रोत बनेको छ। त्यही ग्यास, त्यही के अरे डिजल, पेट्रोल पम्पमा सरकारी मूल्यमा पाउँदैन, तर 3, 4, 5 गुणा बढी प्राइस दिने घर घर पाउँछ। सोध्न आउँछन् घरमा कति चाहियो भन्दाखेरि, किन यति भयो भन्दाखेरि यो यहाँदेखि बालुवाटारसम्म जान्छ कमिसन, र यो खेल पनि चल्ने भएका हुनाले यो तेलको खेलका लागि पनि आन्दोलन सम्बोधन भयो भने त यो खेल हुँदैन। र अब यहाँहरूले हेर्नु भएको छ, ट्याङ्करका ट्याङ्कर गायब हुँदैछ, के अरे कालोबजारीमा जाँदैछ। यस कालोबजारीले राज्य चलाएको कि राज्यले कालोबजारी चलाएको हो, यो छुट्याउनै गाह्रो छ। त्यस कारणले पनि चाहिँ के छ भन्दाखेरि आन्दोलन चाँडै सम्बोधन भयो भने चाहिँ भन्ने यो बन्द हुने हो कि भन्ने आशंका सरकारमा रहेकाहरूको पनि छ। र अर्को कुरा म क्लियर भन्न चाहन्छु, आन्दोलन रोकिँदैन। आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म मधेसी र आदिवासी जनजातिहरूका थारूहरूका मुद्दाहरू सम्बोधन हुन्न, तबसम्म जारी रहन्छ। आन्दोलनले मधेस मात्रै होइन, पहाडका आदिवासी जनजातिहरू खास गरिकन मगर समुदायहरूमाथि पनि अत्याचार गरेको छ, विभेदलाई अझ बढाइएको छ। यी सबै मुद्दाहरूलाई हल नगर्ने हो भने यो मुलुकमा शान्ति स्थिरता कहाँबाट आउँछ? दुई तिहाईभन्दा ठुलो जनसङ्ख्यालाई विभेदमा पारेर अनि चाहिँ के छ भन्दाखेरि राज्य गर्छु भन्न सोच्यो भने त्यो सम्भव हुँदैन। र आन्दोलनका स्वरूप शान्तिपूर्ण अहिंसात्मक असहयोग आन्दोलनको रूपमा अगाडि बढ्छ र यो आन्दोलनले जबसम्म सम्बोधन पाउँदैन रोकिँदैन। भइसक्यो, अब निर्दलले जित्या थियो, कहाँ गयो जनमतसङ्ग्रह? निर्दल
अब गर्न सकिन्छ सकिँदैन त्यो?
अब जनमत सङ्ग्रहले कुनै पनि समस्या हल गर्दैन। जनमत सङ्ग्रहमा कसले गर्ने र कहाँबाट गर्ने र त्यसका मतदाता को हुने र कुन कुन विषयमा जनमत सङ्ग्रह गर्ने। अहिले सङ्घीयताको विषयमा जनमत सङ्ग्रह गर्यो भने के हुन्छ? गणतन्त्रको विषयमा जनमत सङ्ग्रह गर्यो भने के हुन्छ? तयार छन्? लोकतन्त्रको विषयमा जनमत सङ्ग्रह गर्न तयार छन्? कुन विषयमा जनमत सङ्ग्रह गर्ने हो? जनमत सङ्ग्रह अहिलेको समस्याको समाधान होइन र यसले समस्यालाई झन बढाएर लैजान्छ। राज्य पुनर्संरचना आयोग त उहाँहरूले नै गठन गरे हो नि, काङ्ग्रेस, एमाले, माओवादीले। र उनी उति राज्य पुनर्संरचना आयोगमा त विज्ञहरू बसेर जुन प्रतिवेदन दियो, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने हो भने धेरै समस्याहरूको समाधान त्यहाँबाट निस्किन्छ। तर दुईजना पश्चिमका र दुईजना पूर्वका व्यक्तिको स्वार्थलाई ध्यानमा राख्नलाई मुलुकलाई बर्बाद गर्ने हो भने कुनै समस्याको हल निस्कँदैन। अहिलेसम्म उहाँहरूको कुनै प्रस्तावै आएको छैन।
पहिले आएको थियो?
कहिले आएको थियो? कुनै प्रस्ताव आएकै छैन। उहाँहरूको प्रस्ताव भनेको जो संविधान बनेको छ त्यही हो, त्यसलाई मान्ने वा जनता स्वीकार गर्न तयार छैन।